दर्शकवृन्द, पछिल्लो समय गायिका एलिना चौहानलाई एकपछि अर्को पीडा थपिँदै गएको छ।
नमस्कार सबैजनालाई। उहाँलाई चाहिँ कसैले समात्न पनि सक्दैन रहेछ।
आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
अब उहिलेदेखि यत्रो केस हुँदा पनि छाडा भएर हिँडिरहनु भएको रहेछ।
हामीमा आज हुनुहुन्छ सबिता भट्टराई, हजुरलाई स्वागत छ।
मैले चाहिँ अलिकति
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय एलिना चौहानलाई यति बेला डिभोर्सको पीडा त छँदैछ, फेरि एकजना दीपक बराइली नाम गरेका व्यक्तिले
टाइम नपुगेर मैले यो कुराबाट अहिले अब हालिहालेँ मैले भिडियो, धेरैजनाको कमेन्टहरू निस्क्यो भनेर चुप लागेर बसेको थिएँ, तर उहाँको चाहिँ हेर्नु है कस्तो कस्तो भइसकेको छ, मैले हालेको छु, यो सुन्नु है तपाईँहरू सबै।
यस्तो खालको धम्की दिएका छन् कि जो नेपालमा आएर बरु जेल बस्न तयार छु, यसको हिसाब किताब गर्छु भनेर भनिरहेका छन् र उहाँहरूको विशेष गरेर आर्थिक लेनदेनको कारणले यो विवाद चाहिँ चम्किएको हो।
बलेको आगो छौ, सबैले ताप्छन्, तिम्रो कुरा सुन्छन्। सो त्यही भएर तिमी माथि छौ। त्यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ
यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो विषय चाहिँ मैले पनि हेरेको थिएँ टिकटक लाइभमा, फेसबुक लाइभमा एलिना चौहानले चाहिँ भनिरहनु भएको थियो पहिला चाहिँ होइन, कार्यक्रमको विषयमा भनिरहनु भएको थियो।
अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ।
किनभने हामीलाई चाहिँ त्यति बेला बोल्न उचित लागेन, किनभने उहाँहरूको आफ्नो चाहिँ आपसी लेनदेनका कुराहरू थिए होइन। तर पछि भएपछि कुराहरू चर्किँदै गए।
यो।
उहाँ दीपक बराइली पनि आर्टिस्ट खबरमा बोल्नुभयो, उहाँले पनि त्यो पछिबाट एलिना चौहानले फेरि अरू व्यक्तिहरू जो चाहिँ उहाँबाट ठगिएको भनेर चाहिँ बोलिरहनु भएको थियो, उहाँ अरूहरू पनि बोलिरहनु भयो होइन।
पक्कै पनि।
त्यो पनि हामीले वास्ता गरेनौँ, किनभने यो त कानुनी लडाइँ छ नि। तर एक्कासी चाहिँ उहाँले दीपक बराइलीले चाहिँ एउटा धम्कीपूर्ण भाषा प्रयोग गरेर चाहिँ एलिना चौहानलाई थ्रेटनिङ दिने काम गर्नुभयो होइन।
जसरी यस
यसमा त उहाँलाई चाहिँ भनौँ न कानुनको पनि डर नभएको हो कि, किनभने धेरै व्यक्तिहरू आएका छन्। अब एउटा एलिना चौहान एउटा प्रतिष्ठित गायिका हो, उहाँले चाहिँ उहाँको फोटो नै सार्वजनिक गरेर चाहिँ किन भन्नुभयो, उहाँहरूको आपसी कुरा के थियो त्यो मिल्नु पर्थ्यो। तर त्यो आइसकेपछि त होइन अरू व्यक्तिहरू पनि आउनुभयो नि, लगालग उहाँको विषयमा बोलिरहँदा पनि कसैले पनि चासो राखेका थिएनन्, किनभने कानुनी लडाइँ पनि हुन्छ भनेर।
पक्कै पनि।
तर उहाँले एकैचोटि धम्कीको भाषा प्रयोग गरेर चाहिँ बहिनी तिमी बचेर हिँड्न भन्ने चाहिँ उहाँलाई कानुनसँग पनि डर रहेनछ, किनभने विदेशमा भयो भन्दैमा हजुर एकदमै होइन यस्तो हुन्छ कि विदेशमा बस्ने व्यक्तिहरूले चाहिँ यस्तो हुँदो रहेछ कि, किनभने अब नेपाल होइन फ्याट्टै समातिहाल्नलाई म विदेशमा छु भनेर चाहिँ यस्ता शब्दहरू धेरैजना पहिला पहिला पनि अरू व्यक्तिहरू पनि जो जो चाहिँ विदेशमा हुन्छ नि तिनीहरूले चाहिँ एकदमै नराम्रो शब्दहरू प्रयोग गरेर कसैलाई गाली गरेका, कसैलाई के के भनेका कुराहरू पनि आइरहन्छन्।
बरु आफू जेल बस्न तयार छु तर यसको हिसाब किताब चाहिँ गर्छु भनिरहेका छन् क्या एउटा नारीमाथि यो।
किनभने त्यहाँसम्म नेपाल सरकारले समात्ने होइन, हामी त विदेशमा छौँ भन्ने जस्तो हुन्छ क्यारे मान्छेलाई।
पक्कै पनि।
किन कानुनको चाहिँ अलिकति डर भर हुँदैन एउटा लेडिज मान्छेलाई चाहिँ त्यसरी थ्रेटनिङ दिँदाखेरि त भनौँ न भोलि कानुनले मलाई समात्छ भन्ने त हुँदैन। किनभने एउटा भनौँ एलिना चौहानले चाहिँ फोटो सार्वजनिक गरिन् होला, आपसी कुरा मिलेन होला, त्यो गर्न हुने थियो हुने थिएन भन्ने कुरा त कानुनमा हुन्थ्यो नि त। यदि दीपक बराइली साँच्ची नै सही सत्य हुनुहुन्थ्यो भने उहाँ कानुनमा जानु पर्थ्यो नि। किन चाहिँ उहाँले एकदमै कानुनी प्रक्रियामा जानुपर्ने ठाउँमा उहाँले थ्रेटनिङ दिनुभयो भनेपछि उहाँलाई कानुनको पनि डर भर्न चाहिँ रहेनछ।
नेपाल आएर कानुनी प्रक्रियामा जान सक्थे।
किनभने बचेर हिँड्न नानी भनेको चाहिँ हामीले सुनेका छौँ भनेपछि उहाँलाई कानुनको चाहिँ केही छैन जस्तो क्या। विदेशमा बसेपछि चाहिँ भनौँ अरू व्यक्तिहरू पनि आएका छन्, ती व्यक्तिहरू को को हुन् के हुन्, उहाँहरू चाहिँ एकदमै भनौँ न उहाँले कोहीले कति लाख कोहीले कति लाख भनेर आइरहेका छन् होइन। त्यो त कानुनी रूपमा चाहिँ भनौँ न अब त मैले यसरी बोलेँ भने झन् म अरू व्यक्तिहरूले आएर मलाई के भन्लान् भन्ने छैन, या होइन फोन गरेर एलिना चौहानको त नम्बर थियो होला, हामी नानी तिमी योबाट हटाइदेऊ म तिर्छु भन्ने हो कि किन यो गर्यौ भन्ने हो कि कानुनमा जान्छु भन्ने हो कि अरू कुरा गर्नु पर्थ्यो नि।
पक्कै पनि।
उहाँले भने पनि कानुनी लडाइँ लड्छु भन्नु पर्थ्यो नि। उहाँले थ्रेटनिङ नै दिने हो भने तिमीले यसरी फोटो सार्वजनिक गर्न पाउने थिएनौ नानी, तिमीले मेरो फोटो सार्वजनिक गर्यौ बिना प्रमाण बिना सबुत, म तिमीलाई कानुनमा चाहिँ लैजान्छु भन्नुपर्ने ठाउँ उहाँले सिधै धम्कीको भाषा प्रयोग गर्नुभयो भनेपछि उहाँले गल्ती नगरेको भन्ने चाहिँ बुझिँदैन उहाँको भाषाबाट चाहिँ। किनभने बचेर हिँड भन्नुको अर्थ के हो त? के उहाँले भन्नु पर्थ्यो एलिना चौहानलाई तिमीले कुन अधिकारले चाहिँ मेरो फोटो सार्वजनिक गर्यौ, म तिमीलाई कानुनी लडाइँ लड्छु भन्नु पर्थ्यो। यदि उहाँ सही सत्य हुनुहुन्थ्यो भने उहाँले चाहिँ किन थ्रेटन दिनुभयो त एलिना चौहानलाई भन्ने कुरा छ क्या यहाँ प्रमुख कुरा होइन। यहाँ त कानुनमा अब एलिना चौहानले मुद्दा हालिदिनु भने त्यो व्यक्ति पर्छन् कि पर्दैनन्? आफूले गल्ती गरेको छ भने स्वीकारेर माफी माग्नु पर्थ्यो नि त होइन। अब भनौँ एलिना चौहानसँग कुरा मिलाएको भए यो कुराहरू पनि आउँदैन थियो नि त, अरू कुराहरू आउँदैन थियो, अरू व्यक्तिहरू पनि आउँदैन थियो होला नि। कतिले बोलेका थिए मिडियामा तर उनीहरूको आवाज कहीँ पुगेन भनेका छन् है। उहाँ जो जसले बोलेका छन् होइन, मेरो यति खाइदियो यो भन्ने व्यक्तिहरूको आवाज पहिला पनि बोलेका रहेछन्, कसैले कुरा सुन्दैन भनेर अहिले त्यहाँबाट आउँदाखेरि त अब भनौँ न पछि भएपछि कुरा त सानो सानो गर्दा गर्दै कुरा ठुलो हुन सक्छ क्या, त्यो कुरा सोध्नु पर्थ्यो नि। त्यसरी विदेशमा छु भनेर नारीलाई चाहिँ थ्रेटनिङ दिने काम चाहिँ राम्रो होइन।
जसरी एलिना चौहान एकजना एउटा साहसी नारी भनौँ, यति बेला उनी आफै पीडामा छिन्।
हजुर एकदमै एकदम पीडामा।
पीडा भइरहँदाखेरि यता श्रीमानसँगको डिभोर्सको कुराले उनी पीडामा त छँदैछिन्, तर त्यो सँगसँगै जो व्यक्ति दीपक बराइलीले आफ्नो आर्थिक लेनदेनको कारण जसरी विवादमा आयो नि, यो कुरालाई स्पष्ट पार्नको लागि सामाजिक सञ्जालमा उनको फोटो राखेर यो व्यक्ति यस्तो यस्तो भनेर अरू व्यक्तिहरूलाई पनि सचेत गराएको देखियो र त्यो सँगसँगै अरू व्यक्तिहरू पनि मेरो यति यति पैसा यसरी ठगिएको छ भनेर जुन उनीहरू आफ्नो सामाजिक सञ्जालमा हाल्न थाले, त्यस पछाडि यो विषयले झन् एकदम चर्को रूप लिएको देखिन्छ।
हजुर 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 एकदम हजुर हजुर, एकदमै एकदम
जसरी ठ्याक्कै अहिले तपाईँ पनि एउटा नारी मान्छे एलिना चौहानको ठाउँमा रहेर आफूलाई हेर्दाखेरि चाहिँ कतिको यति बेला पीडामा छिन् होला?
एकदमै एकदमै। मैले त होइन, एलिना चौहान त एकदमै साहसी नारी हुन्, जसलाई चाहिँ अहिले आफू पीडामाथि पीडा छन्। अस्ति भर्खर माघ 29 गते अस्तिको दिन मात्र डिभोर्स भयो होइन उहाँको। एउटा भनौँ न अब एलिना चौहान त अब त्यो जतिको पीडा के होला, बिहे भएको एक वर्ष भएको छैन, बिहे टुटेर उहाँको त मन भनौँ न आत्मा नै गलेको छ नि त उहाँको। त्यति बेला नै पीडामाथि पीडा थप्ने कुराहरू हुँदै गर्दा अर्को अझ उनलाई त ज्यान मार्ने शुद्ध धम्की भयो नि त। यो थ्रेटनिङ दिएको त ज्यान मार्ने धम्की सुद्धा आउँछ अरू व्यक्तिहरूबाट भन्दाखेरि एलिना चौहानले यति बोल्नु भनेको एकदम हिम्मत गरेर बोलेको हुन्, किनभने उनले त्यो सामाजिक सञ्जालमा पनि ल्याउने थिएनन् होला।
पक्कै पनि।
उनले भनेकी छिन् मैले धेरै रिक्वेस्ट गरेँ, धेरै भने, धेरै सम्झाएँ भनेकी छिन् होइन। त्यो कारणले गर्दाखेरि अब त्यो उहाँ व्यक्तिले चाहिँ पहिल्यै त्यो कुरा मानेर या स्वीकारेर होइन एलिना चौहानको के हो हिसाब किताब गरिदिएको भए त यो कुरा आज यहाँसम्म आउने थिएन। अझ उनले यदि त भनौँ न एलिना चौहानले मानौँ उनले भनिन्, बदनाम गरिन्, यदि उनी सही साध्य थिए भने कानुनमा जान्थे नि त। जो दीपक बराइली कानुनमा नगएर सिधै थ्रेटनिङ भाषा दिनुले त बुझिन्छ नि उनले गल्ती गरेका हुन्, त्यही भएर उनले चाहिँ त्यस्तो भाषा धम्कीपूर्ण भाषा प्रयोग गरे भन्ने कुरा त बुझिन्छ नि। अनि नारीलाई धम्की दिँदाखेरि सिधै कानुनमा ज्यान मार्ने धम्की दिएको छ अडियोबाट, भनेपछि कानुनमा चाहिँ लाग्छ, कानुन लाग्छ भन्ने चाहिँ डर हुँदो रहेछ यहाँ मान्छेहरूलाई। जे गर्दा पनि हुन्छ, विदेशमा छु भनेर चाहिँ जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ भन्ने चाहिँ सोच्नु चाहिँ एकदमै गलत हो। समातिन्छ यस्ता व्यक्तिहरू इन्टरपोल लगाएर।
ओके, तपाईँले भन्दाखेरि एलिना चौहान त एकजना पपुलर व्यक्ति हुन्, सबैले चिनेकी एउटा लिडर नारी हुन्, तर उनको ठाउँमा अरू कुनै दूर दराजका व्यक्तिहरू भएको भए ती व्यक्तिले चाहिँ कस्तो खालको यति बेला थ्रेट भोग्नु पर्थ्यो होला ठ्याक्कै?
हजुर हजुर, एकदमै, हजुर हजुर हजुर, एकदमै। किनभने थ्रेट भोग्नु पर्दैन, दूर दराजका व्यक्तिहरूले बोलेको कसले सुन्ने? एलिना चौहान पो एउटा भनौँ न सेलिब्रेटी हुन्, उनी कलाकार हुन्, उनले बोलेको उनको टिकटकमा त्यत्र फलोवर छन्, उनले बोलेको सबैले सुनिदिन्छन् र अहिले दूर दराजमा भएका व्यक्तिहरूको पनि उनले ट्याग गरिदिएकी छिन्। त्यो कारणले गर्दा त्यो सबै आवाज आयो नि, पहिला पनि बोलेका रहेछन् दूर दराजमा भएका मान्छेहरूले, कसले सुन्ने, कसले थाहा पाउने, त्यो कुरा नै थाहा हुँदैन थियो। या कानुनमा गए पनि कानुनमा पनि भने एकजनाले त यो कानुनले पनि मेरो कुरा सुन्दैन भन्ने कुरा पनि गरे होइन, त्यही हुन्थ्यो कि त्यहाँ वास्तै हुँदैन थियो, रफा दफा हुन्थ्यो जस्तो लाग्छ कि। अझ मान्छेहरूको त ठुल्ठुलो पैसा भनेका छन् नि त, एलिना चौहानको त पारिश्रमिक हो, त्यो त त्यति धेरै पनि नहोला होइन, अरूको त कहिले 20 लाख कहिले कति लाख भन्दै पनि आएका छन् नि, उनीहरूको त रफा दफा नै भयो।
पक्कै पनि।
कहीँ अब दूर दराजका व्यक्तिहरूको त रफा दफा नै भएको छ नि त, नसुने कानुनले नसुने काहीँ नसुने, उनीहरूले टिकटकमा बोल्छन् होला, फेसबुकमा बोल्छन् होला, त्यो कुराले त भनौँ न म्याटर नै गर्दैन, हेर्दै हेर्दैनन् मान्छेलाई थाहा नै हुँदैन क्या, त्यस्तो हुन्छ। किनभने एउटा पपुलर व्यक्ति र अरू व्यक्तिमा चाहिँ धेरै फरक हुन्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी एलिना चौहानको डिभोर्स यति बेला कानुनी रूपमा चाहिँ पुरा भएको छ र जसरी अहिले पछिल्लो समय आफूले डिभोर्स गर्दै गर्दा जुन खालको एउटा स्ट्याटस फेसबुकमा देखियो एलिना चौहानको, त्यो स्ट्याटसले अझै विष्णुप्रति एलिनाको धेरै माया छ भन्ने खालको भाव देखियो नि होइन?
एकदम एकदम हजुर हजुर, उहाँले हजुर एकदम उहाँले अस्ति बोल्दा पनि आँखाभरि आँसु बनाएर भन्नुभएको थियो, मैले माया गरेको व्यक्तिलाई चाहिँ गाली नगरिदिनु। यदि अब त हुन त डिभोर्स नै हुन लागिसकेको रहेछ नि त त्यति बेला उहाँले चाहिँ अब भनौँ डिभोर्स गरिसक्दा पनि उहाँले एक सुका पनि सम्पत्ति नलिएर उसकै प्रगतिको लागि छोडिदिएको भन्नु, उहाँले स्ट्याटस लेख्नुहुन्छ, अहिले उहाँले टिकटक भिडियोहरू बनाउनुहुन्छ एकदमै आँखाभरि आँसु बनाएर क्या। त्यो अब उहाँको पहिला मैले एकचोटि एउटा इन्टरभ्यू सुनेको थिएँ होइन, उहाँले चाहिँ रातभरि रोएर गयो, त्यो मेकअप भन्ने कुरालाई नि बनाउने मान्छेलाई नि एकदमै धन्यवाद दिनुपर्छ, किनभने त्यो मेकअप गर्ने बित्तिकै थाहा नै हुँदैन भने एकैचोटि फेस चेन्ज भएर चाहिँ मान्छे चाहिँ पीडामा भएको कुरा पनि थाहा हुँदैन, त्यो बनाउने व्यक्तिलाई नि धन्यवाद नै दिनुपर्दो रहेछ भनेर उहाँ एकदमै इमोसनल भएर भन्नुभएको थियो। अनि अर्को कुरा चाहिँ धेरै कुरा त अब पर्सनल जिन्दगीमा याद गर्ने कुरा हुँदैन, तर अस्ट्रेलियाबाट आउने बित्तिकै उहाँ ओसोमा जानुभयो होइन मेडिटेसन गर्न। मान्छे भर्खर बिहे गरेर गएको छ, भर्खरै उहाँहरूको जिन्दगी सुरु भएको छ, एकैचोटि डिप्रेसनमा मान्छे किन पर्छ त? ओसोमा जानुपर्ने भनौँ न, त्यो त भनेको एउटा मेडिटेसन गर्नलाई दिमागमा धेरै कुरा तनाव भयो, डिप्रेसनमा पुग्यो भने त मेडिटेसन गर्नसम्म पुग्नुपर्छ नि मान्छे होइन। उहाँ त्यो अनि विभिन्न कुराहरू बिचमा त आइरहन्थ्यो, तर एक्कासी भनौँ अहिले त डिभोर्स नै भयो भनेपछि उहाँमाथि कति पीडा रहेछ त। दुनियाँलाई हँसाउने व्यक्ति चाहिँ भित्रभित्र आफू चाहिँ कति चाहिँ जलेर कति चाहिँ गलेर बसेका हुँदो रहेछन् भन्ने कुरा चाहिँ एलिनाले देखाउनु भयो क्या।
ओके, तपाईँले भन्दाखेरि जसरी एलिना चौहानले डिभोर्स हुनुभन्दा अगाडि जुन एउटा भिडियो आफै पोस्ट गरेकी थिइन्, यदि गाली गर्नु छ भने मलाई गर्नु, विष्णु सापकोटालाई चाहिँ गाली नगरिदिनु भनेर जुन भनिरहेकी थिइन्, त्यति बेला चाहिँ कतिपय व्यक्तिहरूले के आवाज उठायो भन्दाखेरि यो नाटक हो सबै, यो डिभोर्स हुँदैन यिनीहरूको भन्ने आवाज उठाइरहेका थिए क्या।
हजुर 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 एकदमै हजुर हजुर, किनभने नि उहाँको त हजुर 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 होइन, उहाँले होइन, मैले चाहिँ हजुर, उहाँले बोलेपछि चाहिँ मैले खासमा उहाँको विषयमा बोलेको हो।
त्यो आवाजलाई चाहिँ यति बेला यो कुराले चाहिँ स्पष्ट पारिदियो नि होइन?
त्योभन्दा अगाडि कति कुराहरू आएको थियो, रजतपटमा सुद्धा आएको थियो, हामीले त्यो विषय नै उठाएको थिएनौँ। तर उहाँले एउटा बिहे भनेको कुरा चाहिँ भनौँ न सानोतिनो हुँदैन एउटा छोरी मान्छेको लागि। बाबुआमाले मुटु कलेजो फुटाएर चाहिँ आफ्नो छोरीलाई अर्काको हातमा सुम्पिँदैनन्, यो डिभोर्स होस् भनेर आफूले आफ्नो नारीले नै आफ्नो डिभोर्सको बारेमा आफैले भनौँ, त्यो भनेको कुनै मजाकको विषय नै होइन, सानोतिनो कुरा पनि होइन डिभोर्स भनेको चाहिँ होइन। भर्खर बिहे भएको छ, भर्खरै यो कुरा गर्नु कुनै स्टन्टबाजी नारीले होस् या पुरुषले होस् आफ्नो बिहे आफ्नो जिन्दगीको बारेमा चाहिँ कसैले पनि स्टन्टबाजी चाहिँ गर्दैन क्या। त्यो कुरा चाहिँ मैले कन्फर्म, एउटा आँखामा आँसुले पनि बुझिन्छ क्या, मान्छेको मनभित्र भएको कुराले आँखाभरि भएको आँसुले पनि बुझिन्छ कि यो मान्छेले झुटो बोल्दैछ कि साँचो बोल्दैछ होइन। अनि एउटा अस्ति भर्खर अब डिभोर्स नै भयो, उहाँले सम्पत्ति लिन्न त्यति बेला पनि भन्नुभएको थियो, साँच्ची नै डिभोर्स हुँदा पनि उहाँले लिनु भएन होइन। धेरै कुरा छ क्या। एलिना चौहान त एकदमै महान नारी हुन् होइन। म चाहिँ के भन्छु भने त्यही एलिनाको जति माया त विष्णु सापकोटाले यदि एलिनालाई गर्थे भने डिभोर्सको कागज मात्र गरेका थिए, साइन गरेका थिएन नि होइन।
पक्कै।
आफ्नो हिरालाई त हिरा सम्झिएर चाहिँ भनौँ न मेरो श्रीमती त यस्तो हिरा रहेछन् भनेर चाहिँ उनले चाहिँ आफू बिच चाहिँ सुल्झाएको भए त होइन आज भनौँ यो दिन देख्नु पर्दैन थियो। कसैको पनि जोडी टुटेको बिहे टुटेको राम्रो होइन नि त, उहाँहरूको बिहे नटुटेको भए राम्रो हुन्थ्यो। तर अब डिभोर्स भइसक्यो, आफ्नो जिन्दगीमा अगाडि बढ्नुहुन्छ। तर पनि एलिनाले चाहिँ कागज डिभोर्स भनेको एउटा कानुनी प्रक्रियाबाट चाहिँ उहाँले लेख्नु भएको थियो नि, जसरी बिहे भनेको चाहिँ सिन्दुर हाल्ने या बिहे दर्ता गर्नेलाई मात्र बिहे हुँदो रहेछ, आत्माको मिलन नभएसम्म चाहिँ यो बिहे हुँदो रहेछ भने जस्तै डिभोर्स भनेको नि कानुनबाट पो डिभोर्स भयो त, कागजमा डिभोर्स भयो, कानुनी रूपमा उनीहरू आजाद भयो। तर मनबाट माया गरेको मान्छेलाई मनबाट त निकाल्न सकिँदैन नि, आत्माभित्र सपनामा चाहिँ सधैँ भेट्नेछु भन्ने त्यो कुराले त सबैको मन रुवाउँछ नि। किनभने छोरी मान्छेले जति माया चाहिँ छोरा मान्छेले गर्दो रहन्छन् भन्ने कुरा चाहिँ यहाँ प्रष्ट हुन्छ कि। हजुर, त्यही हुन्छ।
अनि तपाईँले चाहिँ एलिना चौहान मात्रै पीडामा हुनुहुन्छ भनेर भनिरहनु भएको छ होइन?
हजुर,
अहिले अर्को एउटा प्रश्न पनि उठिरहेको छ कि विष्णु सापकोटालाई पीडा भएको होइन होला र यति बेला?
हेर्नुहोस्, अब डिभोर्स भएको छ उहाँहरूको आन्तरिक कुरा त हजुर होइन, विष्णु सापकोटालाई
अहिलेसम्म विष्णु सापकोटाले एक शब्द बोलेका छैनन् यस विषयमा त, कि मर्दको दर्द नै हो त भनेर एउटा उखान छ कि।
होइन, त्यो भन्दा पनि सुन्नु न, विष्णु सापकोटाले उहाँले आवाज उठाउनु भएको छैन, तर एलिना चौहानले पनि उहाँले पनि विष्णु सापकोटालाई कुनै नराम्रो भनेर मलाई चाहिँ यसले यसरी घरेलु हिंसा गर्यो, कुटपिट गर्यो, मलाई चाहिँ यो गर्यो, विष्णु यस्तो त्यस्तो होइन।
अनि एलिना चौहानले त भनिसक्नु भएको छ मैले सम्पत्ति छोडिदिएँ, गरी खाओस् भनेर विष्णु सापकोटालाई दिएँ भन्नुभएको छ, त्यस्तो भन्न मिल्छ एलिना चौहानले?
हजुर हजुर होइन, हजुर हजुर एकदम होइन, त्यो त मिल्छ, किनभने नि श्रीमती भएपछि श्रीमान हजुर एकदमै त्यस्तो त्यो भन्ने कुरा चाहिँ हुँदैन।
अनि कतिपयले के भने जति सुन छ नि, सुन धेरै थियो कि एलिना चौहानले लिइन्,
किनभने नि मान्छेले श्रीमान श्रीमती भनौँ न एउटा बिहे भइसकेपछि श्रीमतीको त कानुनी अधिकार पनि हो क्या, श्रीमानको अंश पाउने भनेको त कानुनी अधिकार हो क्या। ऊ त महान नारी हो, उसले छोडिदियो, नभए कसैले पनि छोडेको तपाईँले देख्नु भएको छ? कसैले पनि भनौँ न अस्ति हजुर एकदमै होइन, त्यो भनेको त उनले बिहेमा चाहिँ कति खर्च भएको थियो होला नि, त्यसरी त्यो विष्णु
अनि एलिना चौहानले सुन लिएर गइन् भन्ने कुरा आएको छ। विष्णु सापकोटाको बिहेमा पनि खर्च भएको थियो होला, विभिन्न व्यापार गर्छन् त्यहाँ पनि ऋण लगाएको होला उनलाई, विवाह खर्चमा ऋण लगाएको होला।
हेर्नुहोस् अब त्यो त एकदमै ऋण लाएको होला होइन। तपाईँले भन्नुभयो नि जसरी भन्नुभयो, विष्णु सापकोटा यदि सही सत्य थियो भने त आफ्नो फेसबुक स्ट्याटसबाट पनि सोध्थे होला नि, बोल्थे होला नि। बिहे भनेको त कुनै गुटागुटीको बिहेको खर्च भन्दा पनि एउटा नारीको त जिन्दगीको सवाल हुन्छ। बिहे टुट्नुमा डिभोर्स हुनुमा जसले पनि दोष कसलाई देखाउँछन् भने लेडिज मान्छेलाई, केटी मान्छेलाई।
अहिले त विष्णु सापकोटालाई देखाइरहेको छन्, हेर्नुहोस् त सामाजिक सञ्जालमा विष्णु सापकोटालाई कति गाली गलोच आइरहेको छ।
एकदमै होइन, जति गाली गलोज आए पनि एलिना चौहान पनि त विष्णु सापकोटासँग जोडिसकेपछि पछि पनि त उनको भविष्यमा पनि त भनौँ न यो त बिहे भइसकेको लेडिज हो, उसको डिभोर्स भइसकेको भन्दा आक्षेप त भनौँ नारीलाई लाग्छ नि, पुरुषको त एकछिन बदनाम हुन्छ, त्यो पछि सहज त यो समाजले स्वीकार्छ, फेरि अर्को बिहे पनि हुनसक्छ विष्णु सापकोटाको त भनौँ न। त्यो होइन नि, तपाईँले भने जस्तै एउटा बिहे टुट्नु भनेको सबैभन्दा दुःखको कुरा हो क्या। यति खर्च भयो उति खर्च भयो भन्दाखेरि त भर्खर बिहे गरेर टुट्न छोड्न रहर चाहिँ कुनै छोरी मान्छेलाई हुन्छ होला र?
त्यो दुखाइ दुवैलाई भएको होला नि भन्न खोजेको कि विष्णु सापकोटालाई पनि दुखाइ भएको होला।
ए होइन, दुखाइ भएको भए उहाँले किन नसम्झाएको त? मैले भन्न खोजेको उहाँ डिप्रेसनमा जानुभयो, यहाँ आएर यत्रो हङ्गामा भयो, विभिन्न मिडियाबाट आयो, त्यो हुँदाखेरि त हामी श्रीमान श्रीमती, एउटा श्रीमानको त दायित्व हुन्थ्यो होला नि श्रीमतीलाई चाहिँ, होइन म तिम्रो यस्तो हुन त एलिनालाई बिहे गरिसकेपछि उनी प्रतिष्ठित गायिका भन्ने थाहा हुँदा हुँदै बिहे गरेपछि उनलाई चाहिँ भनौँ न एउटा पब्लिक फिगर भएपछि उनी बनेको नै गीत गाउनलाई हो, जन्मेको नै गीत गाउन। को।